Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि यौन दुर्व्यवहारको आरोप लगाउने सरकारी कर्मचारी रोशनी शाहीले पति चित्रजङ शाहीसँग सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढाउने बताएपछि सो प्रकरणमा नयाँ मोड देखिएको छ। प्रहरीले उक्त घटनालाई अनुसन्धान प्रक्रियामा नल्याउँदै पीडित भनिएकी रोशनीले प्रहरी कार्यालयमा पुगेर आफूमाथि दुर्व्यवहार नभएको जानकारी दिँदै पतिसँग सम्बन्ध विच्छेद गर्न घोषणा गरेबाट त्यसमा नयाँ मोड देखिएको हो। पति पत्नीले नै सम्बन्ध विच्छेदको घोषणा गरे पनि अदालती प्रक्रिया भने सुरु भएको छैन। अदालतबाट कानुनी प्रक्रिया पूरा नहुँदासम्म सम्बन्ध विच्छेद भएको मानिँदैन। उक्त प्रकरणलाई लिएर प्रहरीले सबुत प्रमाण सङ्कलन गरिरहेका बेला रोशनीले आफू डिप्रेसनको बिरामी भएको तथा आवेशमा आएर महरालाई आरोप लगाएको बताएकी थिइन्। प्रहरीले सबुत प्रमाण सङ्कलन गरेर राखे पनि उनले उजुरी नदिएकाले अनुसन्धान प्रक्रिया अघि बढाएको छैन। पीडितले उजुरी नदिएपछि अनुसन्धान गर्ने अप्ठ्यारो भइरहेको प्रहरीले जनाएको छ।
निगरानी पनि गर्छ। मैले यस्तोमा भन्न खोजेको छु, अहिले सरकार र समितिहरूको बिचमा अलिअलि मलाई प्रधानमन्त्रीले भन्नुभयो यो समितिहरूले हामीले चाहिँ अप्ठ्यारो पार्न थाले भनेर तपाईँले राख्नु भएको छ।
सङ्कलित सबै सबुत सुरक्षित रहेको प्रहरीको भनाइ छ। हामी जुनसुकै बेला अनुसन्धान प्रक्रिया अघि बढाउन सक्छौँ, प्रहरी स्रोतले भन्यो। त्यसकारण प्रमाणहरू सुरक्षित राखिएका छन्।
के कुरामा हो भन्दाखेरि तपाईँ बस्नुहोस् न समितिसँगै बस्नुहुन्छ, चाहिँ छलफल गर्न सकिन्छ नि भनेर एक दिन म सभापतिहरू सबैलाई तपाईँका ठाउँमा चलाउँ पनि भने, पछि म त नबस्नु, तपाईँ सभामुखले नै गर्नुहोस् भन्नु पनि भयो।
महरा सम्बन्ध दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले उनलाई अनुशासनको कारवाही गर्ने सङ्केत गरे पनि प्रक्रिया अघि बढाइसकेको छैन। उनको चरित्रमा दाग लागेपछि बसेको नेकपा सचिवालय बैठकले सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन निर्देशन दिए पनि महराले सभामुख पदबाट मात्रै राजीनामा दिएका छन्।
मैले भन्न खोजेको के छ भने समितिमा भएका समितिका सभापतिहरू सबैलाई, मान्य सदस्य सबै हुनुहुन्छ, हामी निगरानी हो, नियन्त्रण गर्ने, सरकार ठिक दिशामा गयो कि गएन भनेर हेरिराख्ने, संविधान अनुसार नियम कानुन अनुसार ठिक छ गयो कि गएन, ठिक ट्र्याकमा लग्ने चाहिँ हाम्रो दायित्व हो।
उनले पार्टीको निर्देशन समेत उल्लङ्घन गरेका कारण उनीमाथि कस्तो कारवाही हुन्छ भन्नेबारे कार्यकर्ताले चासो समेत राखेका छन्। निवर्तमान सभामुख महराले सभामुखको हैसियतले पाएको सरकारी सुविधा बिहिबार फिर्ता गरेका छन्।
तपाईँ ठिक ठाउँमा जानुभयो भने अलि ट्र्याक छोड्न थाल्नुहुन्छ।
उनले संसदका कर्मचारी मार्फत सरकारी गाडी र सुरक्षाकर्मी फिर्ता गरेका हुन्।
सरकार भने त्यस्तै हुन्छ, कहिलेकाहीँ ट्र्याक छोडिदिन्छ।
गाडी संसद सचिवालयको सवारी शाखामा प्रमुख उपसचिव कान्छा दुलाललाई बुझाएको संसद स्रोतले जनाएको छ।
सकेसम्म ट्र्याक छोड्न चाहिँ नछोडोस् भनेर निगरानी राखिराख्ने र त्यो अनुसार सल्लाह दिइराख्ने, सुझाव दिइराख्ने हाम्रो दायित्व हो।
उनले बा 2 झ 1268 नम्बरको ल्यान्ड क्रुजर गाडी चढ्दै आएका थिए।
तर सरकारले नै नियन्त्रण गर्ने भन्ने होइन, बुझ्नुभयो तपाईँले?
नेपाली सेनाका क्याप्टनको नेतृत्वमा 17 सैनिक र प्रहरी निरीक्षकको नेतृत्वमा 11 प्रहरी उनको सुरक्षामा खटिएको थियो।
सक्दैन पनि, त्यसो गर्दा पनि हुँदैन फेरि। त्यसकारण त्यो भइरहने फेरि सरकारले गर्दा सबै अविश्वासको प्रस्ताव छ, त्यसपछि अर्को प्रक्रिया छँदैछ फेरि।
सरकारले ती सुरक्षाकर्मी पनि फिर्ता गरेको छ। यसैबीच यौन दुर्व्यवहारको आरोप लगाउने महिलाको अन्तर्वार्ता तथा त्यस सम्बन्धी समाचार प्रकाशन गर्ने सञ्चारकर्मी अजय बाबु शिवाकोटीले असुरक्षाको महसुस गरेका छन्।
तर समिति मार्फत सरकार, सङ्घीय संसद सरकारलाई मापदण्ड गर्छ अनि सरकारमा निगरानी पनि गरिन्छ। सरकार ठिक दिशामा अगाडि बढोस् भन्ने सल्लाह सुझाव दिइ पनि राख्छ।
शिवाकोटीमाथि गम्भीर धम्की आएको उनी सम्पादक रहेको सञ्चार सम्पादन हाम्रा कुरा .कमले जनाएको छ।
यो काम पनि हाम्रो दायित्व हुनुपर्छ।
सम्पादन शिवाकोटीलाई पहिचान नखुलेका नम्बरबाट फोन गरेर धम्की दिने क्रम बढेकाले सुरक्षा सतर्कताका लागि प्रहरीलाई जानकारी गराएको सो .कमले जनाएको छ।
त्यस्तै अर्को चाहिँ अब संसदभित्र विशेष समय, शून्य समय हामी चलाइरहेका छौँ। त्यसबारे प्रस्तावहरू छन्, प्रश्नोत्तर चलिरहेका छन् र यसमा के हुन्छ भने शून्य समय, विशेष समयमा उठेका विषयवस्तु महत्त्वपूर्ण हुन्छ।
समाचार सार्वजनिक भएकै दिनदेखि सम्पादक शिवाकोटीलाई पछ्याउने र निगरानी गर्दै आएका केही समूहले अस्वाभाविक गतिविधि समेत बढाउँदै गएको हाम्रा कुरा .कमले अनुभूति गरेको छ।
कुनैले चाहिँ एकपटक चाहिँ नलिनु भएको छ भने सरकारले यसको जवाब दिनुपर्छ, सरकारले उठेका विषयवस्तुहरू दिनुपर्ने हुन्छ।
सो .कमले समाचारमा लेखेको छ, हाम्रा कुरालाई ठिक लगाउनु पर्छ भन्ने केही समूह आपराधिक नियतका साथ सक्रिय भएको जानकारी पनि हामीले पाएका छौँ।
कतिपय मन्त्रीले बोल्नु भएको छ, सबै मन्त्रीले हामी भोलिसम्म भनेको छैन।
आफूहरूले प्रहरीमा जानकारी गराएको र सुरक्षा बढाउने प्रत्याभूति पाएको हाम्रा कुरा .कमले उल्लेख गरेको छ।
त्यो विषय भने जनताको विषय हो, देशका विषय हो। त्यसकारण त्यो विषयमा हामीले सरकारलाई घचघच्याइ राख्नुपर्ने हुन्छ।
यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महराका छोराहरूले क्रान्तिकारी नेताहरूको इतिहास समाप्त पार्न देशी विदेशी शक्तिहरू लागेको सङ्केत गर्दै सामाजिक सञ्जालमा द्वन्द्वकालीन कम्ब्याटमा पोसाक र हतियार सहितका तस्बिर पोस्ट गरेका छन्।
सरकारले जति प्रभावकारी ढङ्गले त्यसपछि जति जवाब दिन्छ, संसदको प्रभावकारिता त्यति बढ्छ। प्रभावकारिता भनेको सरकारमा भर पर्छ। अरू चाहिँ यो अब प्रश्नोत्तर अहिले केही चलेको छैन। पहिलेभन्दा प्रश्नोत्तरको क्रममा मन्त्रीहरू सहभागी गर्नुभएको छ।
महराका छोराहरू निर्मल र राहुलले सामाजिक सञ्जालमा फेसबुकमा बन्दुक समाएको फोटो राख्दै समयले नयाँ बाटो पक्रने र क्रान्तिकारीहरूसँग फेरि भेट हुने उल्लेख गरेका छन्।
प्रधानमन्त्रीको प्रश्नोत्तर हामीले एकपटक मात्रै चलायौँ। प्रधानमन्त्रीको संसद कालीन हामीले नियमित गर्न सकेका छैनौँ। त्यो चाहिँ अलिकति हामीले पनि राम्रो कन्सिडर गरेकै छौँ।
निर्मल र राहुल दुवै नेकपाका राजनीतिमा सक्रिय छन्। उनीहरूले क्रान्तिकारीहरूसँग भेट हुन्छ भन्नुलाई कतिपयले विप्लवसँग समेत जोडेर हेरेका छन्।
मुख्य मैले भन्न खोजेको यो नियमावली छ, संविधान छ, अनि हामी कानुन बनाउने हाम्रो दायित्व भनेको कानुन निर्माण गर्ने हो।
उनीहरूले एउटै स्ट्याटस सेयर गर्दै जनताको पक्षमा काम गर्दा गर्दै अकल्पनीय परिस्थितिको सामना गर्नु परेको उल्लेख गरेका छन्।
हाम्रो मूलभूत दायित्व हामीले विधायिका गर्छौँ।
राजनीतिक इतिहासमा जनताकै पक्षमा अपूर्ण त्याग गरियो, अकल्पनीय परिस्थितिको सामना पनि राजनीतिमा खेप्नु पर्यो।
हामी विधायक हौँ। हुन त हामी विकास निर्माणसँग जोडिएको, चुनावसँग जोडिएको हुनाले चुनावसँग पनि सरोकार छ।
यो राजनीतिभित्रको खेल रहेछ। आज व्यक्ति होइन, आस्था र विचारको धरोहर सम्झेर महरा सरको चिन्ता गर्ने, सामाजिक सञ्जालमा दृढतापूर्वक लड्ने, फोन खबरमा सम्झिने, पार्टी सङ्गठनद्वारा चिन्ता व्यक्त गर्ने र मिडिया मार्फत सहयोग पुर्याउने, षड्यन्त्रको भण्डाफोर गर्न सहयोग पुर्याउने सञ्चारकर्मी, नेता, कार्यकर्ता, युवा, विद्यार्थी, विपक्षी दलका मित्रहरू चिन्ने मौका मिलेको छ।
किनभने मतदाताहरू हुन्छन्, मतदाताहरूको विकास, बाटो यी सबै कुरा त उठि नै रहेछ। तर वास्तवमा परिभाषाका दृष्टिकोणले हेर्ने हो भने हामी लेजिस्लेटर, हामी चाहिँ विधायक हौँ। कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने मुख्य दायित्व हाम्रो हो।
असली मित्र चिन्ने ठूलो मौका पनि मिलेको छ।
हाम्रो कर्तव्य हो।
उनीहरूको स्ट्याटसमा लेखिएको छ।
र सरकारले विकास निर्माणमा हाम्रा कुरा पनि सुनिदिएर विकास निर्माण गरिदिएपछि राम्रो भइहाल्छ।
स्ट्याटसमा अघि लेखिएको छ, बुखेचाहरू खडा गरी क्रान्तिकारी नेताहरूको इतिहास समाप्त पार्ने विदेशी शक्तिहरूको चलखेल पनि राम्रै देखियो र नेपाली दलालहरू पनि।
हामीले त्यति धेरै सक्रिय हुनुपर्दैन, तर सरकारले हाम्रो भलामत गरेन भने हाम्रो आलोचना पनि स्रोत गर्न तयार हुनुपर्ने हुन्छ, यति कुरा हो।
यसले राजनीतिमा अझ क्रान्तिकारी बन्न सबक दिएको छ भन्ने शिक्षा लिएर जनताको पक्षमा अगाडि बढ्ने प्रेरणा मिलेको छ।
र त्यस कारण बढी मात्रामा विधायन के अरे ऐन कानुनहरू बनेको भएको हुनाले हामीले संविधान पालन गर्नुपर्ने, संविधान अनुसारको ऐनहरू बनेका छन्, हामीले धेरै ऐन बनाउँछौँ, त्यो ऐन बने कि बनेन भन्ने कुरा हामीले पनि अध्ययन।
समयले नयाँ बाटो पकड भन्ने सन्देश दिएको छ। क्रान्तिकारीहरूसँग फेरि भेट हुनेछ। उनीहरूले यस्तो धारणा सार्वजनिक गरेपछि अझै पनि युद्धको धङधङ्गी बाँकी रहेको भन्दै आलोचना समेत सुरु भएको छ।